अनि मेरो बुढाले चाहिँ कमाएर पठाउनु भएको थियो पैसा। अनि मैले त्यो पैसा चाहिँ भाइलाई दिएँ।
अँ,
भाइले भन्नुभयो बुवाले यस्तो यस्तो बिहा गरेर यसरी जानुभयो, हामीलाई 50 लाख डुबाएर जानुभयो दिदी, ब्याज दिनु पऱ्यो यताउति भन्नुभयो। अनि मैले पैसा दिएँ उहाँलाई, भाइलाई। अनि भाइले अनि एक हप्ता दिन्छु, एक महिना दिन्छु भनेर लिएर जानुभएको। लास्टमा पछि अनि उहाँको बाबाहरूसँग कन्ट्याक्टमा हुनुभएछ। अनि कन्ट्याक्टमा भइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने हामी पैसा तिर्छौँ भन्नुभयो। उसको बाबाले चेक पनि दिनुभएको मलाई, अस्ति मङ्सिरको 10 गते चेक पनि दिनुभएको।
अँ,
लास्टमा उहाँले पैसा दिनु भएन।
अँ,
अस्ति 18 गते पनि पैसा दिन्छु भनेर घरमा बोलाउनु भयो, त्यो बेला पनि पैसा दिनु भएन।
अँ, अँ।
अनि फेरि अस्ति आइतबार दिन्छु भन्नुभयो, अस्ति आइतबार पनि दिनु भएन। अनि त्यसपछि मान्छे भागेको भागे, भागेको भागे।
उसको चाहिँ सुरुमा चाहिँ जेठी बुढीलाई पनि डुबाइवरी भागेको रहेछ, जेठी बुढीलाई चाहिँ।
हजुर, 50 लाख डुबाएर भाग्नुभएको। हजुर
अनि त्यो पैसा चाहिँ उसले लिएर गयो, जेठी बुढी चाहिँ जेठी बुढीको नाममा ऋण भयो।
हजुर हजुर
अनि उसले अर्को कान्छी लिएर पनि भागिसकेको रहेछ, कान्छीपट्टि पनि बच्चा भइसकेको रहेछ।
हजुर हजुर। जेठोपट्टि बुढाको बच्चा छ उसको पनि।
ए, अनि उता अर्को त्यहाँदेखि अर्को पनि बिहे गर्यो र उसले।
खै अर्को बिहा गरेको भन्छ, तर फेरि अहिले जेठो बुढाले लिएर आएछ फिर्ता। फेरि उसलाई जेठो बुढाले फिर्ता लिएर आएर अनि फेरि त्यो रघुसँग बसेर अनि फेरि अहिले अर्को फेरि उहाँसँग आउनु भएको रहेछ क्या।
ए अँ। अनि त्यो स्कुटीको कुरा चाहिँ के हो खास?
स्कुटीको कुरा खास गर्यो भने उहाँले हामीलाई पैसा दिन्छु अनि केही पैसा दिएन भने चाहिँ स्कुटी लिएर जानु, यो मेरो जेठानको हो भन्नुभएको थियो क्या उहाँले।
अँ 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 अँ
पहिलाको बुढाको रघुको जेठानको हो, लिएर जानु भनेर भन्नुभयो। अनि हामीले पछि यस्तै नराम्रो केस गर्छ भने हामीले चाहिँ भिडियो बनाएको छौँ।
अँ।
उहाँले आफैले हामीलाई के अरे बिल बुकहरू हातमा दिनुभएको छ, ल पैसा दिनु सकेन भने तपाईँले स्कुटी लान सक्नुहुन्छ भनेर उहाँले दिनुभएको भएर हामीले लिएर आएको स्कुटी चाहिँ।
तर त्यो स्कुटी उसको होइन, अरूकै स्कुटी तपाईँहरूलाई थमाइदियो।
त्यो स्कुटी उसको होइन। हजुर हजुर। फेरि उहाँको नाममा पनि होइन रहेछ फेरि स्कुटी। त्यो लालु भने अघि भन्थ्यो नि उहाँको नाममा नै होइन रहेछ।
अँ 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 अँ।
उहाँले पनि किन्नु भएको रहेछ। उहाँको नाममा के अरे उनी भएको छैन, पैसा मात्र 1,42,000 लिनुभएको रहेछ, 1,10,000 मात्रै दिनुभएको रहेछ।
अनि कस्तो त अनि उसले चाहिँ आफ्नो स्कुटी पनि होइन, यो स्कुटी चाहिँ लिएर जानु भनेर तपाईँलाई भनिदियो।
हजुर हजुर हजुर।
अनि तपाईँहरूले लिएर आउनुभयो, सोच्नुभयो उनीहरूको स्कुटी होला भन्नु सोच्नुभयो।
अनि हामीले हजुर लिएर आयौँ, हामीले चाहिँ उहाँकै स्कुटी होला भनेर लिएर आयौँ।
भागेको चाहिँ कति भएको थियो?
भागेको त उहाँ त अस्ति भर्खर त भेटेको हामीले, भाग्नुभएको 3 वर्ष हुनलाई भागेको भागे, पैसा नदिकन भागेको भागे, भागेको भागे।
3 वर्ष। तपाईँहरूले उहाँको जेठी श्रीमतीसँग त कन्ट्याक्ट त गरिराख्नु भएको थियो होला नि त, होइन?
हजुर। अनि उहाँलाई कन्ट्याक्ट गरेर त थाहा भयो, छोरालाई थाहा रहेछ बुवा र मम्मी कहाँ बसेको अहिले आन्टी हो। अनि त्यही भएको भएर हामी उहाँकै रुममा गएर कुरा गर्दाखेरि हामीलाई उहाँले पैसा 18 गति दिन्छु भन्नुभएको, रुममै बोलाउनु भएको।
अँ अँ अँ
रुममा जाँदाखेरि पैसा दिन्छु भन्नुभयो, लास्टमा त्यहाँबाट भाग्नुभयो। यो लालुसँग पैसा मागेर दिन्छु भनेर भाग्नुभयो उहाँ।
अँ अँ अँ
अनि लास्टमा लालुसँग पैसा मागेको पनि होइन भनेर अहिले झुट बोल्नुभयो।
अँ
अनि अस्ति आइतबार पनि हामीलाई पैसा दिन्छु भनेर बोलाउनु भएको थियो। अनि स्कुटी हामीले फिर्ता दिने, पैसा उहाँले दिने भन्नुभएको थियो।
अँ।
लास्टमा बच्चालाई स्कुल गएको बच्चालाई पनि छुट्टी हुनुभन्दा अगाडि 12:30 बजे लिएर भागेको रहेछ उनीहरू। रुममा जाँदाखेरि कोही थिएन।
रुममा चाबी।
हजुर, चाबी थियो।
अनि पैसा चाहिँ किन दिनुभएको थियो, के कारणले दिनुभएको थियो? अँ
मैले चाहिँ हामीहरू सँगसँगै बस्छौँ, भाइ र हामीहरू सँगै बस्छौँ।
अँ
उहाँको चाहिँ फार्म थियो, अन्डा उ गर्ने फार्म थियो।
अँ
अनि उहाँकोबाट पनि हामीले अन्डाहरू लिएर आएर खाइरहेको थियौँ, चिनजानै थियो।
हजुर।
उहाँको बुवाले पनि त्यो बेला बिहा गर्नुभएको थिएन, राम्रै थियो।
अँ हजुर।
अनि त्यसपछि अनि त्यो फार्ममा अब पैसाहरू यताउति गर्नुपर्ने भयो भनेर भन्नुभयो। अनि पछि मलाई के पनि भन्नु भएन, पैसा माग्ने बेला के पनि भन्नु भएन। अनि पछि मलाई के पनि मेरो बुवाले चाहिँ कान्छी लिएर गयो। लिइसकेपछि अब त्यो ब्याज त दिनुपर्छ नि त, फाइनेन्सको मान्छेबाट लिएको मिटर ब्याजमा लिएको पैसाहरू दिनुपर्ने भयो, दिदी मलाई दिनु।
पऱ्यो। अँ
अनि बुवाले दिन्छु भन्नुभएको छ, अनि दिन्छु भनेर उहाँले मबाट लिएर जानुभयो।
अँ।
अनि उहाँको बुवाले मलाई चेक पनि दिनुभयो, हो मैले गरेर गरेको हो, म दिन्छु भनेर उहाँले चेक पनि दिनुभयो। लास्टमा मलाई दिनु भएन, भागेको भागै भयो।
भागेको भागै।
हजुर,
के अरे अहिले त्यो फरार हुनेको नाम?
जलवीर राई।
जलवीर राई। अनि उसले चाहिँ त्यहाँ आएर के अरे अन्डा व्यापार गरेको, फार्म खोलेको।
हजुर, फार्म खोलेको उहाँले त्यहाँ।
अनि त्यही फार्म खोल्नको लागि चाहिँ तपाईँसँग पैसा लिएको।
फार्म खोल्नका लागि चाहिँ होइन, पछि उहाँले चाहिँ त्यो भागिसक्नु भयो नि त, उहाँ भागिसकेपछि चाहिँ अब फाइनेन्सबाट अनि मान्छेबाट लिएको पैसाहरू चाहिँ त्यो ब्याजमा लिएको रहेछ, दिनको लागि भनेर मसँग लिनुभएको हो क्या।
अँ अँ अँ। अनि लिएपछि ऊ भाग्यो भाग्यो भयो।
भागेको भागेको।
अनि अब के अरे तपाईँको पैसा फिर्ता दिन सक्छ त? दिन सक्ने अवस्था छ त?
उहाँहरूले पैसा त दिनु सक्नुहुन्छ होला, किनकि धुलीखेलमा जग्गा किनेर राखेको छ 4 आना, धुलीखेलमा 4 आना जग्गा किनेर राखेको छ।
अच्छा
त्यो केटीको नाममा 12-13 लाख रुपियाँ पैसा छ अहिले पनि ब्याङ्क ब्यालेन्स।
अच्छा।
सबैजनासँग ठगेर उ गरेर गरेको हो नि त, यतिकै त आउ उसको नाममा हुँदै हुँदैन त जग्गा।
तपाईँ भनेपछि तपाईँ मात्रै नभएर अरू पनि छन् कि क्या हो?
उसको बुढा पहिलाको बुढालाई नै डुबाएर गएको हो उसले, ऋणमा बनाएर गएको हो।
अँ।
अनि फेरि
त्यो जुन अहिले आएको कान्छी श्रीमती चाहिँ?
पहिलाको जेठो बुढालाई नै डुबाएर आएको रहेछ। उसले चाहिँ उसको छोराको लागि भनेर ब्याङ्क ब्यालेन्स गरेर राखिदिएको पैसा नि उसले सबै चलाएको अहिले।
अँ।
चलाएर अहिले बुढाबुढी काम धन्दा के गर्छ, रुममा बसी बसी त्यो ब्याङ्कको पैसा निकाल्ने, खाने, बस्ने, त्यही उनीहरूको कामै त्यही हो।
अच्छा, त्यो पो रहेछ कहानी त। ठिक छ, अब तपाईँ पनि त त्यहाँ प्रहरी चौकी त जानुहुन्छ होला नि त होइन?
हजुर, जानुपर्ने भयो म पनि होइन।
ल ल, जानु होला तपाईँको है।
हस्।
ल।